नमस्कार आदरणीय दर्शकवृन्द, म सरस्वती गौतम यहाँहरूमाझ उपस्थित भइसकेको छु आजको प्रस्तुति लिएर। आदरणीय स्रष्टा राजन प्रसाद न्यौपानेज्यूका यी प्रेमिल श्रृङ्खलाबद्ध रचनाहरू सुनाउने क्रममा आजको पालो छ 23औं श्रृङ्खलाको। हो, 23औं श्रृङ्खलामा पुगेर त्यो दिन त दिउँसै हो, त्यो दिन त दिउँसै भन्दै यसरी कलम अगाडि बढाउनुहुन्छ। आज बतास पनि तातो तातो छ, घाम पनि चिसो चिसो छ, हावाहुरी गड्याङ गुडुङ कता कता अशान्तिको संकेत छ। मेरो मनमा मडारिएको चिन्ताको बादल जस्तै घरको बरन्डामा कुनामा राखिएको एउटा खुट्टा भाँचिएको कुर्सीमा बसेर म पूर्ण जीवनको कल्पना गरिरहेछु। मनमा नै तिमीसँगका यादहरू कल्पेर, हो, मनमा नै तिमीसँगका यादहरू कल्पेर। त्यति बेलाका यादले बेला बेलामा मलाई सियोले झैँ घोच्छन्, फुलले झैँ आनन्द दिन्छन्। जीवनका दोसाँधमा, जीवनका दोसाँधमा आफै आफै तरङ्गित भएका सपना जसरी। साँच्ची त्यो बेला फुलसँग दाँजिन कि मैले तिमीलाई, साँच्ची त्यो बेला फुलसँग दाँजिन कि मैले तिमीलाई, तारासँग तुलना गरिन कि मैले त पानी र जुनसँग पनि जोडेकै हो, ग्रहण छलेर पूर्णिमाको जुन पनि भनेकै हो। शब्दजाल हानी हानी हो, शब्दजाल हानी हानी तिमीलाई फकाएकै पनि हो। सुमसुम्याउने, जिस्काउने, मस्काउने, चस्काउने गरी गरी चलायमान पनि बनाएकै हो तिमीलाई। मै हो त्यो मान्छे फुल झैँ नओइलाउनु, तारा झैँ नअस्ताउनु, बादल झैँ नमडारिनु भन्ने तिमीलाई। हो, फुल झैँ नओइलाउनु, तारा झैँ नअस्ताउनु, बादल झैँ नमडारिनु भन्ने तिमीलाई। सफा पानीलाई दूषित नबनाउनु पनि भनेकै हो। जुनको कोमलता र शीतलतासँग जोडेर तिम्रो असीमित बयान पनि गर्ने मै हो। तिमी त मेरी हो नि, आफ्नै मेरी। त्यही भएर यस्ता उस्ता अस्ताउने, उदाउने, छोपिने, छेकिने वस्तु र बिम्बसँग तिमीलाई तुलना नगर्ने पनि मै हो। तिमी त मेरा लागि यो विश्व ब्रह्माण्डमै सबैभन्दा माथि छेउ हो। तिमी त मेरा लागि यो विश्व ब्रह्माण्डमै सबैभन्दा माथि छेउ। त्यसैले प्रिय, त्यसैले प्रिय, म बाँच्न तिम्रो मुटु चाहिन्छ, मेरो मुटुमा तिम्रो धड्कन चाहिन्छ। यी सबै सबै कुरा मेरा भावना, विचार, लक्ष्य, उद्देश्य मैले तिमीलाई बताएको थिएँ त्यही वीर अस्पतालको प्राङ्गणमा बसेर। हो, त्यही वीर अस्पतालको प्राङ्गणमा बसेर जचाउने पालो कुरिरहँदा, हो, जचाउने पालो कुरिरहँदा। याद गर त प्रिय, त्यो दिन आजै त हो नि। तिम्रो गालामा चुम्बन गर्दा डाक्टरले यहाँ होइन यो अस्पताल हो सरी भनेको हो, यहाँ होइन यो त अस्पताल हो सरी भनेको भन्दै आदरणीय स्रष्टा राजन प्रसाद न्यौपानेज्यूले आजलाई कलम यहीँ विश्राम लिनुहुन्छ। आजको यो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? अवश्य पनि सल्लाह, सुझाव, प्रतिक्रिया दिनु नै हुनेछ भन्ने पूर्ण आशामा छु म। र यो मेरो भिडियो यहाँहरूलाई कस्तो लाग्यो, धेरै माया गरेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सबै सबै गरिदिनु हुन अनुरोध गर्दै यहाँहरूबाट म बिदा हुन्छु। यहाँहरूको दिन शुभ बितोस्। जय साहित्य।